नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। गाउँलेहरूको अनुरोधलाई हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले गाउँकै एउटा जमिन किनी उक्त जमिनमा खेल मैदान बनाइदिने बाचा गरेको छ। पुलबजार क्षेत्रका जनता जनार्दनहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड समक्ष आफूहरूको गाउँमा भ्रमण गरिदिने विगत धेरै दिनदेखि निवेदन गर्दै आइरहेको हुनाले आज उनी पुलबजार आदि क्षेत्रको भ्रमणमा निस्किएका थिए। स्थानीय गाउँलेहरूले हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डलाई बाटो किनाराहरूमा स्वागतद्वार, पार्टीको झण्डा आदि लगाएर भव्य स्वागत जनाए। यस क्षेत्रमा खेल मैदान हुन पर्ने, तर खेल मैदानको निर्माण गर्न जमिनको अभाव रहेकोले यस गाउँकै एकजना व्यक्तिको जमिन किनेर गाउँलेहरूको इच्छालाई पूरा गर्ने काम गरेको छ। यसै क्रममा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको उदार हृदयप्रति लोअर नेजीका बासिन्दाहरूले आभार जनाएका छन्।
बल, त्यहाँदेखि ब्याडमिन्टन इत्यादि खेल्नु सक्छ। अनि त्यसको लागि पनि कोर्ट बनेर चाहिँ यहाँ त्यो नेट दिने, अनि बेलुका अब नानीहरू आउँदाखेरि बेलुका भइसकेको छ हुन्छ। अनि सोलर लाइट चारवटा ठाउँमा चाहिँ सोलर लाइट लगाउने। अनि यो चाहिँ हाम्रो गिफ्ट हो, होइन, हाम्रो हृदयबाट कि यहाँ युवाहरूले स्पोर्ट्स खेल्नै पर्छ। युवाहरूले स्पोर्ट्स खेल्यो भने हाम्रो जातिको पहिचान पनि हुन्छ। सुनिल छेत्री, भाइचुङ भुटियालाई नेपालको के भन्छ, इन्फ्लक्स त भन्दैन नि त नि, तर हामीलाई भन्छ, किनभने उहाँहरूले खेलकुदमा पनि पहिचान दियो। सो त्यस कारण हामीलाई पनि लाग्छ, यस्तो हरेक गाउँमा, होइन, हरेक यो बजारमा होस्, ग्रामीण क्षेत्रमा होस्, यस्तो खेलकुदको एउटा ग्राउन्ड चाहिँ हुनुपर्छ, नेसेसरी हो। सो उहाँहरूले रिक्वेस्ट गरेको छ। सो हामीले यहाँ ग्राउन्डको मालिकबाट पनि हामीले मिलाएको छौँ। त्यस्तो पैसा छैन, इन्स्टलमेन्टमा। अनि एक दुई दिनमा जेसिबी आउँछ। जेसिबी भएपछि चाहिँ त्यहाँदेखि फेरि चारवटा लाइटहरू आउँछ। अनि
दार्जिलिङ प्रेस गिल्डले आज आफ्नो कार्यालयमा नै 30औं विश्व प्रेस फ्रिडम दिवस पालन गरेको छ। सन्त जोसेफ कलेजको मासकम विभागका प्रमुख विक्रम राई अनि फादर एलेक्स गुरुङको मुख्य आतिथ्यमा आयोजित यस कार्यक्रमलाई सम्बोधन गर्दै विक्रम राईले कुनै पनि समाचार प्रकाशन प्रसारण गर्दा पूर्ण सचेत भएर गर्नुपर्ने अनि एकतर्फी समाचार प्रकाशन गर्नबाट बाँच्ने सुझाव दिए। यसैबीच आज दार्जिलिङ प्रेस गिल्डलाई प्राप्त भएको इन्डिया बुक अफ रेकर्ड्स पनि सार्वजनिक गरियो। स्मरण गराइन्छ, दार्जिलिङ प्रेस गिल्ड आफ्नो एन्थम बनाउने देशकै प्रथम प्रेस गिल्ड बनेको थियो, जसको कारण नै दार्जिलिङ प्रेस गिल्डलाई आजभन्दा 3 वर्षअघि इन्डिया बुक अफ रेकर्ड्स प्राप्त भएको थियो, जसलाई आज विश्व प्रेस फ्रिडम दिवसको अवसर पारेर सार्वजनिक गरिएको बताइएको छ।
नमस्कार। आज हामीले दार्जिलिङ प्रेस गिल्डमा वर्ल्ड प्रेस फ्रिडम डे पालन गऱ्यौँ है। अनि यसै अवसरमा हाम्रा गेस्ट हामीले बोलाएका थियौँ, दार्जिलिङ मासकम डिपार्टमेन्ट सेन्ट जोसेफ कलेजका एचओडी विक्रम राईज्यू अनि फादर एलेक्जेन्डर गुरुङ, उहाँहरू मुख्य अतिथिको रूपमा हुनुहुन्थ्यो। र उहाँहरू सबै अनि हाम्रो दार्जिलिङ प्रेस गिल्डका मेम्बरहरू बसेर हामीले एउटा सानो रूपमा यो पालन गऱ्यौँ है। र प्रेसबारे अलिकति चर्चा परिचर्चाहरू गऱ्यौँ हामीले। अनि साथै हामीले दार्जिलिङ प्रेस गिल्डले 2020मा हामीले जुन चाहिँ
खरसाङ बजारदेखि केही तल स्प्रिङ साइड चियाबारी अन्तर्गत लाइनधुरामा अवस्थित माता शीतला देवी मन्दिरमा त्रिदिवसीय पूजा अनुष्ठानको कार्य सुरु भएको छ। पण्डित लक्ष्मी प्रसाद ढकालद्वारा आज विविध रूपमा सम्पूर्ण देवी देवताहरूको पूजा अर्चना गरियो। यस अनुष्ठानबारे अवगत गराउँदै पण्डित लक्ष्मी प्रसाद ढकालले लगातार 3 दिनसम्म चण्डीपाठ, वेदपाठ इत्यादि पठनसँगै माता शीतलाको पूजा अर्चना लगायत 108 लक्ष बत्ती बालिने औ रात्रि समय सांगीतिक टोलीहरूद्वारा भजन प्रवचनको कार्यक्रम गर्ने बताए। तिनले सम्पूर्ण पूजा आयोजक तथा मन्दिर सञ्चालन समितिको पक्षबाट श्रद्धालु भक्तजनहरूलाई यस त्रिदिवसीय पूजा अनुष्ठानमा उपस्थित रहेर माताको आशीर्वाद ग्रहण गर्ने आग्रह गरेका छन्।
भगवान शङ्करजीको पूजा एवं विशेष रुद्री पाठद्वारा रुद्राभिषेक, त्यसै गरी भगवती महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी भगवती दुर्गा माताको पूजन एवं दिव्य चण्डी पाठ, तत्पश्चात बुढीबजे महारानीको विशेष प्रकृति अधिष्ठात्री जो देवी हुनुहुन्छ उहाँको पूजा, अनि भगवती ग्राम्यादि अधिष्ठात्री देवी शीतला महारानीको विशेष वैदिक मन्त्रोक्तद्वारा विशेष पूजन सहित तृतीय दिवस पर्यन्त हामीले विशेष चण्डी पाठ, वेदोक्त मन्त्र उच्चारण, रुद्री पाठद्वारा विशेष हामीले पूजन।
आज बिजनबारी दार्जिलिङ एरिया कमिटिको तत्वावधानमा 137औं अन्तर्राष्ट्रिय मे दिवस पालन गरियो। कमरेड केपी शर्माको अध्यक्षतामा सम्पन्न भएको सभामा पञ्चायत निर्वाचन लिएर औ मजदुरहरूको अधिकार रक्षाको लडाईँ लिएर प्रस्तावहरू पारित गरियो। पञ्चायत चुनावमा जनसाधारण सचेत बनेर यहाँको दलाली गरेर जनताको अधिकार खोसी खानेको विरुद्ध एकजुट भएर लड्नुपर्छ भन्ने सल्लाह दिएको छ। आगामी दिनमा भूमि आन्दोलन, 100 दिनको रोजगारलाई 200 दिनको बनाउने औ महँगी अनुसार रोजी वृद्धि गर्न पर्ने, बाटो, पिउने पानी सबै योजनामा भ्रष्टाचार बन्द गर्न पर्छ भन्ने विषयमा प्रचार चलाउने राय गरिएको छ। ईडीका अधिकारीहरू कृष्ण कल्याणीको विवरण खोज्दै सिलगढी पुगेका छन्। ईडी अधिकारीहरूले बुधबार सिलगढीमा बहुराष्ट्रिय कम्पनीको मुख्यालयमा छापा मारेका थिए। केन्द्रीय सुरक्षा गार्ड बाहिर तैनात गरिएको थियो र भित्र छापा मारिएको थियो। रायगञ्जका विधायक कृष्ण कल्याणीको घरसहित विभिन्न ठाउँमा ईडीको छापा मारिरहेको छ भने ईडीले सो स्रोतको आधारमा सिलगढीमा पनि अनुसन्धान गरिरहेको छ। आयकर विभागका अधिकारीले सीआईएसएफ सँगसँगै कल्याणीको घर, उनको विभिन्न कारखाना र व्यापारिक प्रतिष्ठानहरूमा खोजी गरिरहेका छन्। यसैसँग प्राप्त सूचनाका आधारमा विभिन्न स्थानमा अपरेसन चलिरहेको थाहा लागेको छ। फर्जी टेट परीक्षा गराउने जीटीए प्रशासन, युवाहरूको पैसा फर्काइदेऊ आदि जस्ता लेखिएको पोस्टरहरू आज हाम्रो पार्टीले चुङथुङ मेरेबोङ तामसाङ समष्टिको विभिन्न क्षेत्रहरूमा टाँसेका छन्। समष्टि अध्यक्ष सत्यन घलेको नेतृत्वमा समष्टि महासचिव विशाल दर्नाल, राहुल दर्नाल आदिले चुङथुङ मेरेबोङ तामसाङ समष्टिको विभिन्न क्षेत्रहरूमा पोस्टर टाँस्ने काम गरेको छ। भोटको राजनीति गर्नेले विद्यार्थीहरूको भविष्य के निर्माण गर्ला, जनता होसियार आदि जस्ता लेखिएको पोस्टरहरू टाँसेका छन्। हाम्रो पार्टी चुङथुङ मेरेबोङ तामसाङ समष्टिको कार्यकर्ता एवं नेतृत्वहरूले पोस्टरिङ सँगसँगै गाउँका मानिसहरूसँग भेटवार्ता गर्ने कार्यहरू पनि गर्दै आइरहेका छन्। हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Life is good, damn cool.
Glass films एक तरह का स्टिकर है, ग्लासेस में लगते हैं। टफन्ड ग्लास में कभी भी डिजाइन नहीं हो सकती है, तो टफन्ड ग्लास में शावर क्यूबिकल हो, आपका विंडो पेन्स हो, आपका पार्टीशन हो, आपको ग्लास फिल्म ही लगानी पड़ती है। इनमें ये सब डिजाइन है। आपको अपना टफन्ड ग्लास को फ्रॉस्टेड करना है, then you can go for the plain glass films. Person beyond this glass is not able to see you. Glass film में ट्रांसपेरेंट ग्लास फिल्म्स भी आती है, जिसमें डिजाइन हो जाएगा, आदमी का एक्सीडेंट नहीं हो। कलरफुल ग्लास फिल्म्स भी अवेलेबल है। It's very easy to install a glass film.
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।
Urgently required male and female security guard for semi-government company in Dubai. Salary 51,000 INR. Interview on the 12th of May 2023, Friday. Future Vision Consultancy. Eligibility, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical insurance. Contact for more details. Future Vision Consultancy, ISKCON Road, Siliguri. Phone, 9800866855.
यो मै दिवसमा सबैको मुहारमा मुस्कान ल्याउन अनि भाग्य बदलिन आयो
नागाल्यान्ड सरकारको डियर 1000 मन्थली लटरी।
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
दोस्रो पुरस्कार 1 करोड।
तेस्रो पुरस्कार 1 करोड।
टिकट 1000 रुपैयाँ।
ड्र 6 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
करोडपति बनाउने चाबी हो dear lottery.
IGBC certified green buildings CP Greens मा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलगढी। Contact number 6297588103।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। लिङ्गिया चिया कमान अन्तर्गत ब्याडमिन्टन हलको शिलान्यास कार्यक्रम सम्पन्न गरियो। उक्त दिन समष्टि सभासद सन्दीप छेत्री, समष्टि सभापति अरुण छेत्री आदि विशेष रूपले उपस्थित थिए। निमेश सुब्बाद्वारा सञ्चालन गरिएको कार्यक्रममा सभासद सन्दीप छेत्रीले विगत जीटीए चुनावमा तपाईंहरूले जुन मतदान गरेर प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार आफू अनि अनित थापालाई विजयी गराए बापत सानो उपहार ब्याडमिन्टन हल हो भनी बताए। लिङ्गिया चियाबारी नेपाली साहित्य जगतका प्रख्यात लेखिका पारिजात हुर्केको ठाउँ हो र यसको महत्व र गरिमा सबैले बुझ्नुपर्ने रहेको उनले बताए। राजनीति गरेपछि समाजलाई राम्रो कुरा दिनुपर्ने अनि सठिक मार्गदर्शन गर्नुपर्ने सभासद छेत्रीले अवगत गराए। जीटीए प्रमुख कार्यपाल अनित थापाको जुन नयाँ सोच र भिजन छ, त्यसलाई सबैले सिरोपार गरेर परिवर्तन हुनुपर्ने पनि उनले बताएका छन्।
यो जुन एउटा ब्याडमिन्टन हल बनिँदैछ, अनि यो हलले चाहिँ यो हाम्रो सहस्र ग्रामवासीको चाहिँ ठुलो समस्याको चाहिँ समाधान भएर गइरहेका छ है। अनि योभन्दा अगाडि पनि हामीले धेरै राजनीतिक दलहरूसँग सम्पर्क राखिकन यो कार्यहरूको लागि चाहिँ हामीले एकदमै ज्यादा प्रयास गरेको, तरै पनि अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले यस्तो खालको एउटा सहुलियत भनौँ, यो व्यक्तिगत एउटा सहुलियत होइन, यो हाम्रो सम्पूर्ण ग्रामवासीको एउटा धन हो। अनि सम्पूर्ण
खरसाङ खण्ड अन्तर्गत मेरियनबारी चिया बगानमा गत 24 अप्रेल 2023 देखि जारी धरना प्रदर्शन आज आठौं दिन पनि यथावत रह्यो। श्रमिक वर्गको पीएफ साथै ग्रेच्युटीको रकम मालिक पक्षले भुक्तान नगरेको साथै दैनिक हाजिरा तथा मासिक तलब समयमा नदिएको प्रतिवादमा मेरियनबारीका चिया श्रमिकहरूद्वारा लगातार रूपमा धरना प्रदर्शन गरिरहेका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुखको श्रमिक संगठन एचटिडी पीडब्ल्यूडी मेरियन युनियनका सभापति बुद्ध घिसिङले मेरियनबारी चियाबारीमा वेतन, पीएफ र ग्रेच्युटी भुक्तानको मागमा थालिएको धरना प्रदर्शनको आज आठौं दिन पुगेको छ भनी बताउँदै हाम्रो माग श्रमिकहरूले पाउनुपर्ने पीएफ र ग्रेच्युटी झट्टै भुक्तान गरियोस् भन्ने रहेको छ।
भइसकेको छ र यो विषय, धरना विषय लिएर आज भोलि हामीलाई सरकार पक्ष, मालिक पक्षबाट जुन चाहिँ वार्ताको निम्ति डागापुरको श्रमिक भवनमा बोलाइएको छ र भोलिको वार्ता हाम्रो पक्षमा, हाम्रो लेबरको पक्षमा यदि भएन भने हामी यो धरना प्रदर्शन हामी निरन्तर रूपमा डेली नै हामी गरिरहनेछौँ।
र जहाँसम्म लाग्छ, भोलि हाम्रो सायद राम्रै नै हुन्छ होला भन्ने, एउटा राम्रै फल पाउँछौँ होला भन्ने हामीले आशा गरेका छौँ। र किनभनेदेखि विगत धेरै वर्ष 2019देखिको रिटायर भएर बसेको मानिसहरूको अहिलेसम्म ग्रेच्युटी पाएको छैन।
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीले घुम लोवर बतासेमा अवस्थित 3 सालदेखि पूर्ण रूपमा बन्द अवस्थामा रहेको टिबी अस्पताललाई झट्ट सञ्चालनमा ल्याउनु पर्नेछ भनी माग अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले पत्रकार भेला गरी माग राखेका छन्। कोभिड-19को समयमा 2 सालको निम्ति उक्त अस्पताललाई कोभिड वार्ड बनाइएको थियो। अंग्रेजकालको समयदेखि सञ्चालनमा चलिरहेको टिबी रोगीहरू राखिने बजारदेखि अलग्गै संक्रमण बिमारीहरू राखिन किन पूर्ण रूपमा बन्द गरिएको हो? उक्त टिबी अस्पताल झट्ट खोलिनु पर्नेछ भनी अर्गनाइजेसन अघि आएको छ। आजको पत्रकार सम्मेलनमा सभापति साङ्गे डुक्पा, उपसभापति वाङदी योल्मो, जयकुमार थापा, सल्लाहकार सञ्जय रसाइली, पी छिरिङ, मणिकुमार राई, फिन्चो वाङदी लाक्पा आदिको उपस्थिति रहेको थियो।
एकदमै क्षयरोगको बिमारीहरू, टिबी भएको बिमारीहरूलाई चाहिँ त्यहाँ राखिने जग्गा ठाउँ छ। तर त्यो अस्पतालको अस्तित्व मेटिन लागिरहेछ। त्यो कोभिडको समयमा 20 र 21मा त्यसलाई कोभिड बिमारीहरू राख्ने वार्ड बनाएको थियो, तर अहिले त कोभिड सोभिड त केही छैन। त्यसकारण चाहिँ हामी घुम जोरबङ्लो अर्गनाइजेसनद्वारा यहाँबाट हामी सम्बन्धित विभाग, स्वास्थ्य विभाग, जिटिए राज्यपाल, विधायक, सांसद, जति पनि जनप्रतिनिधिहरू छन्, उहाँलाई हामी यहाँबाट निवेदन गर्दछौँ कि भएकै अस्पताललाई फेरि पूर्ण रूपमा त्यसलाई चालु गरिदियाजाओस् भनी हामी निवेदन गर्दछौँ।
आज बिजनबारी सरकारी महाविद्यालयमा 2 दिने कल्चरल फेस्ट सम्पन्न गरियो। विद्यालयका प्राचार्य डाक्टर आरपी भुजेल तथा हालै साहित्यिक रियालिटी सोका फाइनलिस्ट कवि पल्लवीको मुख्य उपस्थितिमा आयोजित पहिलो दिनको कार्यक्रममा दार्जिलिङ पहाडभरिका आठ महाविद्यालयहरूलाई लिएर कविता वाचन प्रतियोगिता सम्पन्न गरियो। साउथफिल्ड कलेज, दार्जिलिङ सरकारी महाविद्यालय, घुम महाविद्यालय, मिरिक, कालेबुङ, बिजनबारी, गोरुबथान सेन्ट जोसेफ महाविद्यालय लगायतको महाविद्यालयमा भएको प्रतिस्पर्धामा दार्जिलिङ सरकारी महाविद्यालयबाट आशिष खतिवडा प्रथम, कालेबुङ महाविद्यालयबाट सङ्गम थापा दोस्रो तथा साउथफिल्ड कलेजबाट ऋषिका छेत्री तेस्रो भएकी छन्। विद्यालयका परिवार तथा सर्वसाधारणको उपस्थितिमा महाविद्यालय प्राङ्गणमा आयोजित कार्यक्रमबारे थप जानकारी प्राचार्य आरपी भुजेलले गराएका छन्।
सहभागिता रहेको थियो र जुन प्रकारको कार्यक्रम आज सम्पन्न भयो, जुन प्रकारका कवि कवयित्रीहरूले सहभागिता दिए, उहाँहरूको वाचन सुनेर, कविताको स्तर सुनेर एकदमै खुसी लागेको छ, आनन्द आएको छ। र हाम्रो महाविद्यालयका विद्यार्थीहरूको पनि यतिसम्मको एउटा स्तर रहेको छ, यतिको इन्भल्भमेन्ट रहेको छ। कविताप्रति यहाँहरूको चाह र संलग्नता देखेर सबै दर्शक महानुभावहरूको यस्तै प्रकारको आशय रहेको थियो। र यो कार्यक्रमलाई अति चर्चित युवा कवि पल्लवीको उपस्थितिले अझै सुनमा सुगन्ध थपेको थियो र विद्यार्थीहरूले यसको
the voice kids Nepal season 2 को सेमी फाइनल राउन्डमा पुग्न सफल बनेकी मिरिककी छोरी आश्मिक खवासको निम्ति भोट अपिल तथा अर्थ सङ्ग्रहको निम्ति आश्मिक खवास फ्रेन्ड्स क्लबले मङ्गरजोङद्वारा स्थानीय कलाकारहरूलाई लिएर सङ्गम हाट परिसर, सङ्गम बजार, एभनग्रोभ चियाबारीमा एउटा साङ्गीतिक कार्यक्रम सम्पन्न गरेको छ। यसबारे पवन तामाङले यसरी थप बताएका छन्।
सङ्गम बजार हाट लाग्ने परिसरमा आज हामीले केही साङ्गीतिक कार्यक्रम सम्पन्न गऱ्यौँ र यसमा हामीलाई जतिजनाले पनि सहयोग पुर्याउनु भयो, उहाँहरूलाई हामी एकदमै प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा हामीलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण सम्पूर्णलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँ हामीलाई विशेष बत्तीको सुविधा अलिकति मिलाइदिनु भयो, खानापिना, भोजनको, मध्याह्न भोजन, साथै अरू सुविधाहरू पनि हामीलाई मिलाइदिनु भयो। त्यसको निम्ति हामी सम्पूर्ण
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।